हेलो, गुड मर्निङ सबैजनालाई, सेवा सेवारो। सबै सन्चै हुनुहुन्छ होला। म चाहिँ उठेर भर्खरै नै मुख धोएको, आँखा सुन्निराखेको छ चिसोले। अनि अब चाहिँ हामी बजार जानु लागेको कि आज के खानेकुरा बनाउनुको लागि केही सामानहरू लिनु जानु लागेको, के के लिएर आउँछौँ हजुरहरूलाई देखाउने छौँ।
बिहान उठेर चिया खाँदैछौँ हामी चाहिँ सबैजना। को कामहरू।
त्यो देखेको माथि त्यो माथि छिटो
गाइस, हामी चाहिँ मोमोको लागि किमा लिन जाँदैछौँ, चुवाचेको मासु। घाम कस्तो लागेको, घाम आँखामै लाग्यो है।
ठ्याक्क छाता पनि लिएन। बिहानको घाम राम्रो हो नि त, बिहानको घाम स्वास्थ्यको लागि राम्रो।
तर बिहानको घाम वा कस्तो घाम टोल ल भइरहेको छ।
हेलो, हाम्रो चाहिँ यहाँ किमा रेडी हुँदैछ। अब के केले लगाउँछौँ एकछिन।
यसरी होइन
हाम्रो बहिनी चाहिँ पिठो मुस्नु धमाधम छ।
हजुर। ओके।
कस्तो लागिरहेछ त पिठो मुस्दा?
गाइस, हामी चाहिँ मोमो बनाएर खान लागेको छौँ। आज शनिबार, सबैको छुट्टी, त्यही भएर हाम्रो म्याडमजी यता हुनुहुन्छ, यता सानो सोल्टिनी, अनि यता चाहिँ म छु, यता चाहिँ यस्तो छ, यता चाहिँ यस्तो हुनुहुन्छ।
म जुङखुरुक भने
यहाँ चाहिँ हाम्रो पेस्ट रेडी हुँदैछ गाइजहरू। हेर्नुहोस् त मलाई।
जस्तो सुकै भए पनि अब यसो बनाउनु पर्यो नि घरको लागि मिठो। अब चाहिँ घोल्ने जिम्मा चाहिँ मैले उहाँलाई दिँदैछु।
ओके छ त मोमो बास्ना अगाडि नै आइसकिसक्यो, तर प्याज काट्ने बित्तिकै मोमोको बास्ना आउँछ है।
प्याज र कोपी
प्याज हो, चुवाचेको मासु छ हामीसँग। यसरी हो।
अलिक लागेन भने यसको उ गर्नुपर्छ। तेल त उ गरेर लगाएन, यही उ छ नि त है, होस् होला है।
हुन्छ, गोसीले त गोसीले नि गोसी
बोसै छ नि यहाँ, अलिअलि मात्र रातो लगाएको छ अनि बोसो बोसो छ।
यहाँ चाहिँ
अहिले सबैलाई रुगा मार्गी लागेको छ नि, नानी त्यस्तै भोग्रो
उयो भयो नि त। अब
बनाउनलाई रेडी छौँ। अब कतिखेर बनाइसक्छौँ अहिले, अब भरेतिर देखाउने छौँ। बाई। हेलो, हामी चाहिँ यहाँ मोमो बनाउँदैछौँ, मोमो प्याकिङ गर्दैछौँ,
प्याकिङ
मोमोको के मोमो ऱ्याप गर्दैछौँ भन्नु त,
मोमो बनाउँदैछौँ भन्नु न।
अनि म प्याक गर्दैछु नि त। अनि आज चाहिँ हाम्रो यही मोमो हेर्नुहोला कस्तो भयो, कस्तो भयो, राम्रो भएछ हौ म चाहिँ।
ड्यान ट्याड्याङ।
Oh my God! Wow!
हाम्रो चाहिँ खाजा आइसकिसक्यो चत्राबाट, चत्राको स्पेसल निम्की।
ल
अनि यहाँ यसरी हुनुहुन्छ जनताहरू चाहिँ।
ए यहीँ छ त,
यता आऊ इच्छा,
यहाँ ल्याऊ।
क्यामेरामा हेरेर आइ भनिदेऊ त एकचोटि, ल छिटो न। देख सकता है हमारा मोमोज। ये हो चतराको स्पेसल निम्की चाहिँ।
वाउ,
हामी त यहाँको निम्की पनि खाँदैनौँ है, म यहाँको निम्की नै खाएको छुइनँ होला हौ।
नुन अलिक मल्नु भयो। हाम्रो मोमो एक साइड चाहिँ पाके जस्तो छ साथीहरू। हेलो, हामी चाहिँ आज मोमो बनाएर घरमै होममेड मोमो मुकबाङ गर्न लागेको, हेर्नुहोला यस्तै छ हाम्रो मोमो।
के के छ पनि देखाउनु।
अनि यहाँ पछि रहेको छ हाम्रो अचार, अनि यहाँ चाहिँ सुप रहेको छ,
सुप अनि मोमो।
मोमो।
यो हाम्रो आजको मुकबाङ।
आया।
अब चाहिँ हामी खान गइरहेको छौँ। चेस।
सानो भयो।
मोमो चाहिँ ठुल्ठुलो छ, त्यही भएर ठुल्ठुलो छ। अनि दुई गाँस बनाइँदैछ घरमा बनाएको आफैले। यहाँ चाहिँ हामीले 15 15वटा लगाएको छौँ, त्यो पनि ठुल्ठुलो छ। अब हेरौँ कतिसम्म खान सकिन्छ।
नभन्नुपर्छ त्यो चाहिँ। कस्तो छ त मोमो?
एकदम टेस्टी मिठो छ। सुप चाख्यौँ। अलिकति नुन हालेको छ है।
अलिकति नुन राख्नु त मिठो भयो। झोल मोमो।
चिसो।
ठुलो ठुलो मोमो छ, चम्चीले त्यति हातैले खान स्वाद हुन्छ।
नेपाली हो नि त हामी। चम्चीले त बिस्वाद। कतिखेर काटिराख्नु। ठुल्ठुलो छ। आफ्नो हात जगन्नाथ।
जे गरे पनि भएन।
हामी चाहिँ आज बिहान चिया बिस्कुट खायौँ, त्यसपछि एकैचोटि बनाउनु स्टार्ट गरेर यही हो आजको हाम्रो खानकी। आज सबैको छुट्टी हो, शनिबार, त्यही भएर।
नानीको आमा बी लाइक जस्तै भयो त।
भोक लागिरहेछ। खाएको खाएको।
बिहानदेखिको अहिले 3 बजिसक्यो। बिहान चिया र बिस्कुट सबैजनाले, अनि त्यस पछाडि अहिलेसम्म बनाउँदा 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 यति बेला भइरहेछ हाम्रो खाने बेला चाहिँ।
बिहानदेखि स्टार्ट है। कति 9 बजीदेखि स्टार्ट गऱ्यौँ होला, बजार जाँदा आउँदा। खानु होला, खानु होला। झोलसँग चाहिँ कस्तो हुन्छ?
ठुल्ठुलो मोमो छ क्या, 3 गाँससम्म पुग्दैछ अनि कोही त है। धेरै सुक्खा पनि छैन, चिल्लो पनि छैन, ठिक्कको भएछ है। सुँगुरको।
बोसो मात्रै अलिकति चिलेको धन्न चिप्लो हुन्छ होला भनेर त त्यस्तो साह्रो बोसो निस्केन त नि। ए माछा माके छ सडा। अचार छ तपाईँकोमा? यहाँ न।
ये क्या हुआ? चिकन मिठो भएछ।
म चाहिँ अगाएँ। अब एक दुई तिनवटा छ। के गर्नु, गर्नु पनि आएन त। के गर्नु, गर्नु पनि आएन त। के चाहिँ भन्नु होला नि?
मिठो मिठो छ। तिमीलाई होटलको मोमो कि घरमा बनाएको मोमो मिठो लाग्छ?
मिठो, दुइटै मिठो नि। अब यहाँ घरमा भनेको यति अब मजाले बनाइन्छ, भक्कु हुन्छ, गरम गरम खानु पाइन्छ।
Oh my God! Wow!
बिस्तारै यसो गर्यो, आधी बनायो, चोगो खायो। यसरी गरेर खानु मजा आउँछ नि त। यसो गरेर।
मलाई होटलको भन्दा घरको मिठो लाग्छ। किन? होटलमा चाहिँ अब मासुको खाँदाखेरि मासुभन्दा प्याज धेरै हुन्छ। अब मासुभन्दा प्याज धेरै हुन्छ, अनि कस्तो हुन्छ? त्यही भएर
आफूले बनाएको चाहिँ मिठो लाग्छ, आफूले जति मन लाग्यो त्यति लगाएन। लास्ट है।
हाम्रो चाहिँ मासु अब जुन छ ल्याएको, अनि त्यो त होटलमा चाहिँ प्याज धेरै हुन्छ, अनि खाँदाखेरि पनि प्याज मात्र देखिन्छ क्या, मासुको उनी देखिँदैन। त्यस्तो हो तर व्यापारहरू। त्यो लास्टमा होटलको मान्छेले पुगेर हेऱ्यो भने। यो पनि यो लास्ट।
15वटा मोमो चाहिँ सकिसक्यो। बोलौँ भने केही पनि बोल्नु आएन। भक्कु खायो, टन्न अघायो। अब यस्तै होला भिडियो। तल राखेँ।
कम्पिटिसन खेलेको भए कसले जित्छ होला?
म जितेँ, तपाईँ त डाइटिङमा हो। तपाईँ त डाइटिङमा हो। म फाइटिङमा।
मेरो पनि सकिसक्यो। यो चाहिँ सुप चाहिँ अब लास्टमा रहेछ चिसो। अब यहीँ इन्ड गर्न चाहन्छौँ। हाम्रो चाहिँ यस्तै भयो खान्की।
भिडियो पनि यस्तै भयो। मन परेमा like, comment, share and subscribe चाहिँ गरिदिनु होला।
Bye bye.